लाइनमा हेर्दा जेनरेटर जस्तो ठाउँमा त त्यत्रो अफिस चलाइरहेको छ, अहिले तपाईँ सुन्नुभएछ।
तपाईँहरूलाई होइन, तपाईँहरूलाई भनेको नक्साभन्दा विपरीत होइन।
तपाईँले म नक्सा ल्याएर देखाउँला, त्यही त नक्सा ल्याएर देखाउँला म।
नक्सामा यस्तो बारहरू यसो राख्न पाइन्छ? तपाईँ उहाँ मान्छे राख्नु भएको छ, तल यस्तो फ्लेमेबल जेनेरेटर यसो राख्नु, भोलि आग लाग्यो भने के हुन्छ? त्यत्रो बल्ने चिज माथि छ, तपाईँ तल जेनेरेटर राख्नु भएको छ। अनि तपाईँलाई चाहिँ यो खाली गरेको हामीले 2 महिना भइसक्यो सूचना दिएको, यो खाली भएको पनि तपाईँको करिब 20-25 दिन भइसक्यो।
त्यो त ठाउँै छोड्दैन।
अनि ठाउँ छोड्ने भने चाहिँ मोटरसाइकल जानु त ऱ्याम्प बिना त मोटरसाइकल जाँदैन।
अनि त्यही त ठाउँ छोड्नु पऱ्यो नि त, त्यो बनाउनले ठाउँ छोडिदिनु पऱ्यो नि त।
अनि
मैले त वडामा जानकारी गराएको छु, उसले मलाई ठाउँ छोड्दैन बनाउनलाई
तपाईँहरूले यो होइन, तपाईँहरू खालि होल्ड गरेर मात्रै यो सूचना राखेको कति दिन भयो तपाईँले?
हो भने त्यो बनाउनलाई
आँखामा छारो हाल्ने काम नगर्नुहोस्, तपाईँले गरेको गलत छ।
खालि अरूलाई दोष उसलाई बाल्न 3 महिना भयो, उसले मलाई पैसा पनि दिएको छैन।
हामीले भनेको के भनेको रे? ठिक छ, तपाईँहरूले उसले रोकेको कुरो त तपाईँले आधिकारिक रूपमा हामीलाई जानकारी गराउनुहोस् न।
उसले रोकिराख्यो भनेको के कस्तो कुरा अब तपाईँलाई दिनुपर्छ। मैले वडामा भने होइन, तपाईँले
वडामा गएर हामीलाई जानकारी छैन, हामीलाई जानकारी छैन। तपाईँ भोलि आउनुहोस्, ठिक छ, तपाईँ भोलि आउनुहोस्।
तपाईँ नभएको त्यही त भोलि आउँछु, त्यही त भइहाल्यो नि, त्यही त भयो, त्यही त भइहाल्यो, हामीले रोकेको होइन भनेको नि।
तपाईँको हामी तपाईँको यो सामान भोलि तपाईँ हामी कहाँ आउनुहोस्, तपाईँको हामी मुचुल्का गरेर ठाउँ खाली गराइन्छ, ठाउँ क्लियर गराइन्छ, ऱ्याम्प बनाउनुहोस्, पार्किङ चलाउनुहोस्, that's all.
हुन्छ, भइहाल्छ, त्यही त भइहाल्छ नि।
त्यसमा विवाद गर्नु पनि कुरै छैन है।
मैले पार्किङ चलाउनु भनेर उसलाई ठाउँ खाली गरेर छोडिदियो भनेर
र हजुरहरूले राखेका यो नक्सामा छ, त्यतापट्टि छ
होइन, जग्गा त यहाँसम्म छ, नक्सामा छ होइन, नापेको।
नक्सा। यो यसरी गर्न पाइँदैन, यसलाई पनि हटाउनु होला। ल ल जानुहोस्।
पास नभएका घर
नक्सा पास होइन नि, सडकमा परेको हो, अटेर गरेको रे।
के हो यो? ए
उताबाट यता सडक रहेछ।
ए नापीमा रहेछ सडक, त्यसो यिनी घर जाने भयो सबै।
जाने भयो भने गइसक्यो त,
त्यो यो यिनी पक्की घर नि गए,
गयो नि, परेका जति गए।
नक्सा पास भएको तर बाटाभित्र परेको घर।
उताबाट उता र उधार्दाखेरि यता नमानेको होला, पुरानो घर भयो छोडिदियो। त्यहाँसम्म त पछि रहेछ त, उता भित्रपट्टि
ए यो घर जाने त्यो पस्यो।
त्यतापट्टिको पाखो भएछ, घर त एउटै हो नि।
ए यति मिचेर बनाएर रहेछ होइन घर भेट्ने।
अब खै हजुर, अब त्यो हामीले केही बुझ्न सकेनौँ। त्यो चाहिँ
डोजर गयो
डोजर आउँदैछ उताबाट त, उताबाट हान्न आउँदैछ कि उता पछाडि।
कहाँबाट?
जानु जानु हेर्नु जानु उता। होइन बस्नु बस्नु हेर्नु, साइकल कहाँ राखे पनि हुन्छ, लिएर जानु लिएर जानु, उतापट्टि जानु, उतापट्टिबाट हेर्नु न, भत्काइरहेको छ त।
कहाँ गराउने अति गयो रहेछ, सब अतिक्रमण गरेको गराउने अति गयो रहेछ। त्यस्तो सहर बनाउने भनेर भने नि गाडीको भिड प्याक।
हजुर चाहिँ के हुनुहुन्छ यहाँको?
ए म मेरो त्यहाँ म पीडित छु कि बाटो मेरो बाटै थिएन त्यहाँ होइन। अनि हामीले अब 5-6 फिट छोडेर हामीले पर्खाल लगायौँ कि 6-7 फिट बढी नै होला अब त्यो।
हजुर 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 हजुर।
अनि त्यसपछि उनीहरूले हाम्रो फेरि पर्खाल भत्कायो। मैले के भने बराबर गर, बराबर गर भने कि मैले टरै बनाएको थिएँ होइन।
महानगरले पर्खाल भत्काएको?
जति उनीहरूले बढाए पनि 7-8 फिट मैले छोडिरहेको थिएँ। अनि त्यसपछि बाटो पुग्छ भनेर मेरो टहरोको पर्खाल भत्कायो होइन, बाटो बढाउने भनेर यही गाउँकोले। त्यसपछिबाट फेरि भएन भनेर फेरि बाटो बढाउने भन्दै अरूले त भत्काएको थियो नि, त्यही टोलको अगाडि घरको मिलेर आफ्नो जान्छ भनेर मेरो त्यत्रो टहलो त्यहाँ देख्नुहुन्छ है, कत्रो ठुलो टहरो पुरै भत्काइदिएछन् कि अन्य होइन, धेरै भइसक्यो त्यो 62 63देखिबाट मैले त्यत्तिकै टहरो उठाएको पनि छैन।
अहिले भर्खर भत्काएको टहर हो? ए हजुर।
मलाई क्षतिपूर्ति पाउनुपर्छ, मेरो त्यस्तो अत्याचार गर्न मिल्दैन। बराबर म छोड्न एकदम तयार छु कि त्यहाँ मेरो मिलाउनुपर्छ होइन। मेरो श्रीमान चाहिँ बाहिर बाहिर बस्नुहुन्छ होइन, कागजपत्र उहाँसँग छ होइन। अब म जसरी पनि निकाल्न मिल्छ भने त म निकाल्छु होइन। निकालेपछि मेरो बराबर गरिदिनु पऱ्यो, उताको र मेरो बराबर गरिदिनु पऱ्यो क्या छोड्नेलाई। त्यो मलाई एकदम अत्याचार अन्याय परेको छ। अब बालेनजी आउनुभएको छ, मेरो न्याय मिल्छ भनेर मैले एकदम म आश्वस्त छु कि।
भने तपाईँ चाहिँ पहिल्यै तपाईँको जग्गाहरू चाहिँ अरूले अतिक्रमण गर्नुभयो भन्नुभयो?
मेरो कत्रो टहरो त्यहाँ भत्काइदिइरहेको छ, देख्नु सक्नुहुन्छ है। मलाई यो उठाऊ कबाडीलाई बेच भन्थ्यो, मैले कबाडीलाई बेच्न भनेर बनाएको होइन। मलाई बराबर छोड्नमा म एकदम तयार छु कि उताकोले जति छोड्छ त्यति मैले त्यो त हिसाब गरेको छैन है, कति आना परेछ भनेर।
कति कति आना तपाईँको पर्यो? हजुर हजुर
त्यो भित्रको बाटोमा सक्नुहुन्छ। अघि म थिइनँ होइन, यतापट्टिको त्यो डोजरले तिनीहरूको पर्खाल भत्काएको रहेछ है, तिनीहरूको सुरुदेखि नै भत्काएको थिएन।
हजुर। हस्।
त्यही हो, तपाईँहरूले राम्रोसँग न्याय गर्नु। मेरो गौरी पण्डित।
थापा गाउँ होइन?
हजुर।
गेटमा पछिल्लो समय पर्न थालेको छ। हामी निरन्तर अपडेटमा छौँ र तपाईँलाई भनिसक्यौँ यो बालेन शाहको एरिया हो, जुन ठाउँमा यति बेला डोजर चलिराखेको छ।
अत्यन्तै गाह्रो ठाउँ छ यहाँ मोड्नका लागि पनि, डोजर राख्न पनि गाह्रो भइसकेपछि अलिकति खन्न गाह्रो भइरहेछ, तर प्रयास चाहिँ जारी छ। महानगर प्रहरीहरूको सक्रियतामा यति बेला यो एरिया खाली गर्ने क्रम जारी छ। काठमाडौँका धेरै बजारहरू अतिक्रमण भएको छ भन्ने हामीले थाहा पाइसकेका छौँ। यस्तो जुन ठाउँहरू यसरी डोजर चलाउन बाध्य भएको छ महानगरपालिकाले, र यो देख्दै गर्दाखेरि पनि हामीलाई लाग्छ कि यति धेरै ठाउँ अतिक्रमण गरेर चाहिँ बजार राखिएको रहेछ, ताकि अरूलाई पनि गुमराहमा राखिएको थियो। जुन बजार सञ्चालकहरू जसले यति बेला पसलहरू चलाउनु भएको थियो, यहाँ झन्डै 12-13वटा पसल भएको ठाउँ हो। यो ठाउँ पुरै भत्काइएको छ। अब यो ठाउँलाई पार्किङको रूपमा राख्नका लागि महानगरपालिकाले पत्रचार गरिसकेको छ। यो भवनमा अब तल पसल राखिएमा सम्पूर्ण पसलहरू महानगरपालिका आफैले डोजर लगाएर भित्र पनि भत्काउने चेतावनी दिइसकेको छ भर्खरै।